सुरुवातमै हामी साउथ कोरियाको एक गाउँमा च्यान नामको केटालाई राति एक घरबाट केही चोरेर भागेको देख्छौँ। ऊ त्यस चिजलाई आफ्नो ज्याकेटभित्र लुकाएर अलि पर रहेको आफ्नो गाउँतिर बिहान नउन्जेलसम्म भागिरहन्छ। अनि जब ऊ आफ्नो ज्याकेट खोलेर हेर्छ तब हामी देख्छौँ कि उसले त सानो प्यारो पप्पीलाई लिएर आएको रहेछ भनेर। च्यान पप्पीलाई देखेर निकै खुसी हुन्छ, तर उसको खुसी तब मात्र दोब्बर हुनेछ जब उसले यो उपहार आफ्नी सानी बहिनी सोहीलाई दिनेछ। अनि ऊ जब आफ्नी सुतिरहेकी प्यारी बहिनीको अगाडि यो कुकुर राखिदिन्छ अनि उनी त त्यसलाई देख्ने बित्तिकै जुरुक्कै उठ्छिन्। तब च्यान आफ्नो बहिनीलाई भन्छ कि ह्याप्पी बर्थडे मेरी प्यारी बहिनी। अनि सोहीले त्यस पप्पीलाई अँगाल्दै भन्छन् कि यस पप्पीको नाम हाटी राखौँ है दादा, किनकि ममले मलाई पप्पी ल्याइदिए पनि हुन्थ्यो नि भनेर मैले प्रे गरेको थिएँ। आज हेर उहाँले मेरो प्रे सुनेको जस्तो छ। च्यानले भन्छ कि यो त पप्पीको लागि अलि राम्रो नाम भएन नि बहिनी, तर सोहीलाई मन परेपछि त दाइले नाइ भन्ने कुरै भएन। त्यसपछि सोही हाटीलाई खुवाउने अनि उसँगै दिनभरि खेलेर घरमै बस्छिन्। अनि जब निन्द्रा लाग्छ उनी उसँगै सुत्छिन्। ती दाजु बहिनीले हाटीलाई निकै माया गर्छन्। अब केही महिनापछिको समयलाई देखाइन्छ। हाटी पनि निकै छिटो बढेको छ, तर जति छिटो ऊ बढ्दैछ त्यति नै ती तिनजनाको सम्बन्ध प्रगाढ बनिरहेको छ। एक बिहान सोही ढोका खोलेर आफ्नो ब्यागसित बिस्तारै बिस्तारै बाहिर निस्कन्छिन् र हाटीलाई पनि चुप लाग्न सङ्केत गर्छिन्। तब हामी थाहा पाउँछौँ कि उनले त राति बिस्तारामै पिसाब गरेकी छिन् भनेर। जब च्यानले उनलाई यसको बारेमा सोध्छ, उनी त हाटीले गरेको हो भन्दै उतिर औँला देखाउँछिन् अनि हाटीलाई तिमीले नै गरेको होइन त यो काम हाटी भन्दै हप्काउँछिन्। खासमा च्यान र सोही आफ्नो अङ्कल अनि आन्टीसँग बस्छन्, किनकि एक वर्ष अघि उनीहरूको बाबाको मृत्युपछि मम उनीहरूलाई छोडेर गएकी थिइन् र अहिलेसम्म पनि फर्केर आएकी थिएनन्। मम गएपछि यी दाजु बहिनी नै एकअर्काका सारथी बनेका थिए। च्यान दिउँसोमा स्कुल जाने गर्छ, त्यसैले सोही घरमा नै हाटीसँग रमाउने गर्छिन्। उनी जानी नजानी मेकअप गर्छिन्, आफ्नो सानो ब्यागमा किताब कोची कोची हाटीलाई बोकाउँछिन् अनि चित्रहरू बनाएर आफ्नो दिन काट्छिन्। अब च्यानलाई हामी स्कुलमा देख्छौँ। आर्ट क्लासमा मिसले क्लासका सबै स्टुडेन्ट्सलाई आफूले भेट्न चाहेको मान्छेको आकृति बनाउन भन्छिन्। च्यानले पनि त्यहाँ आफ्नो ममको आकृति बनाउँछ, किनकि ऊ आफ्नी आमालाई निकै मिस गर्ने गर्थ्यो। तर एकैछिनमा फेरि सबै आकृति बिगार्छ। सबै बच्चाहरूले आफूले भेट्न चाहेको मान्छेको बारेमा सुनाउँछन् अनि जब च्यानलाई मिसले आफूले भेट्न चाहेको मान्छेको बारेमा भन्न भन्छिन् तब उसले भन्छ कि मेरो त्यस्तो मान्छे कोही छैन मिस। जब च्यान स्कुलबाट घर फर्किँदै हुन्छ तब उसले एक पसलमा आइसक्रिम देख्छ। आइसक्रिम बहिनीलाई निकै मनपर्ने भएकाले ऊ उनको लागि एउटा आइसक्रिम किन्न चाहन्छ। तर जब ऊ गोजी झाम्छ उसँग घर फर्कनको लागि बसको भाडा मात्रै हुन्छ। यता सोही भने हरेक दिन जब स्कुलको छुट्टी हुने बेला हुन्छ तब उनी घरभन्दा अलि पर रहेको प्रतीक्षालयमा बसेर च्यानको स्कुल बसलाई कुरिरहेकी हुन्छिन्। त्यहाँ हाटी उनीसँग खेल्न मानिरहेको थिएन, किनभने उनले उसलाई घरमा निकै गरुङ्गो ब्याग बोकाएकी थिइन्। यो बुझेर उनले जब ब्याग खाली गर्छिन् तब बल्ल हाटी खुसी हुन्छ। अब जब स्कुल बस आउँछ तब उनी च्यानको स्कुल बस आयो भन्दै रमाउँछिन्। तर त्यस बसमा च्यान नै हुँदैन अनि एउटी हजुरआमाले बिचरी बच्ची भन्दै उनको टाउको सुमसुम्याउँछिन्। च्यान कहाँ गयो भनेर उनी दुखी भइरहेकी थिइन्। तब हाटी भाग्दै पर जान्छ, किनकि च्यान भाग्दै उताबाट आइरहेको थियो। उसको हातमा प्लास्टिक देखेर दादा मलाई आइसक्रिम ल्याइदिनु भएको हो भन्दै उतिरै दौडिन्छिन्। अनि हामी थाहा पाउँछौँ कि उसले आज बसको भाडाले आफ्नो बहिनीलाई आइसक्रिम किनेको भएर ऊ आज बसमा आएको थिएन र त्यति लामो बाटो हिँडेरै आएको थियो। तर आइसक्रिम गर्मीले गर्दा पग्लिसकेको थियो, त्यसैले उनी रुन थाल्छिन्। ऊ बहिनीलाई मैले तिमीलाई आफ्नो बस भाडाले आइसक्रिम किनेर ल्याइदिएँ र आफू हिँडेर आएँ, पग्लेको भए पनि खाऊ भन्दै हप्काउँछ। तर जिद्दी सोही पनि प्लास्टिक फालेरै रुन थाल्छिन्। अनि त्यो फालेको आइसक्रिमको प्लास्टिकमा हाटीले मुख हाल्छ र प्लास्टिक उसको टाउकोमा नै अड्किन्छ। यो देखेर भर्खरै रुँदै गरेकी सोही मुसुक्क हाँस्छिन् अनि च्यानले हाटीको टाउकोबाट प्लास्टिक हटाइदिन्छ। यसरी भर्खरै दुखी भएका दाजु बहिनीलाई हाटीले जानी नजानी भए पनि खुसी बनाइदिन्छ अनि उनीहरू तिनजना रमाउँदै खेल्दै घरतिर लाग्छन्। साँझमा खाना खाने बेलामा सोहीले च्यानलाई दिउँसोको बस स्टपको कुरा याद गर्दै भन्छिन् कि दादा हामी गरिब छौँ हो, किनकि आज एक हजुरआमाले मलाई बिचरा भन्नुभएको थियो।
अनि च्यानले बताउँछ कि नाइ, हामी गरिब छैनौँ, बरु उनी हामीभन्दा गरिब छिन्, किनकि उनी एक्लै बस्छिन्। तर हामीलाई हेर त, हामी त तीनजना, तिमी, म अनि हाटी, अनि हामी कसरी गरिब हुन सक्छौँ? सोही पनि ठिक भन्यौ दादा भन्दै खुसी हुन्छिन्। अनि उनले च्यानको गालामा आज स्कुलमा झगडा गर्दा भएको घाउमा औषधि लगाउन खोज्छिन्, तर उसले केही छैन, औषधि लगाउन पर्दैन भन्छ। अनि सोही भन्छिन् कि तिमीले तिम्रो डाक्टरको कुरा मान्नुपर्छ, नत्र तिमीले सजाय पाउनेछौ। आफ्नो बहिनीको यस्तो जिद्दीपन च्यानलाई अति नै प्यारो लाग्छ, त्यसैले ऊ मान्छ। तर औषधिले निकै टट्याएपछि यो के हो भनी सोद्धा सोहीले भन्छिन् कि यो मरिचको पेस्ट हो। अनि उनले उसको घाउमा आफूले कागज र टेप मिलाएर बनाएको प्लास्ट लगाइदिन्छिन्। यता खाना चिसो भयो भन्दै हाटी भुक्छ। अनि उनीहरू तीनजना मिलेर आफ्नो खाना खान्छन्। भोलिपल्ट च्यान स्कुल जानको लागि खाना खाइरहेको बेला उसको अङ्कलले बताउँछन् कि उनीहरू अब यहाँबाट सर्दैछन् भनेर। अनि आन्टी उसको नजिक आएर उसलाई बताउँछिन् कि तिम्रो अङ्कलको कम्पनी अर्कै ठाउँमा सर्दैछ, त्यसैले हामी यहाँबाट जाँदैछौँ, तर हामीसँग त्यति धेरै पैसा छैन, त्यसैले हामीले तिमीहरूलाई लान पनि सक्दैनौँ। मलाई माफ गर च्यान, तिम्रो ममसँग पनि मेरो अहिले कुनै सम्पर्क भएको छैन, खै किन हो कुन्नी, उनले फोन पनि गर्दिनन्। यो कुरा सुनेर अङ्कलले झर्किँदै भन्छन् कि उनको श्रीमान मर्यो अनि उनी आफ्ना साना बच्चालाई छाडेर पहिला भागिन् होला, अरू के हुन्थ्यो र। आफ्नो आमाको बारेमा यस्तो कुरा सुनेर च्यान खाँदा खाँदैको भाग छोड्छ। आन्टीले उसलाई खाना त खाऊ भन्छिन्, तर ऊ चुपचाप बस्छ। अङ्कल च्यानलाई गाली गर्दै भन्छन् कि तेरी आमा अब फर्केर आउने छैन, तिमीहरूलाई अनाथ बनाएर गई उसले, त्यसैले बहिनीलाई टिप अनि अनाथालयमा गएर बस र त्यहीँ आफ्नो आमालाई कुर। अङ्कलको मुखबाट यस्तो सुनेर च्यान पनि झोक्किँदै बताउँछ कि हामी अनाथ होइनौँ र आमा हाम्रो लागि एक दिन पक्कै फर्केर आउनुहुनेछ। अनि ऊ त्यहाँबाट निस्कन्छ। आन्टी उसको पछि पछि जान्छिन् र च्यानलाई बताउँछिन् कि उनी हरेक महिना उनीहरूलाई थोरै थोरै भए पनि पैसा पठाउनेछिन्। अनि च्यानलाई उसको आमा बस्ने ठेगाना लेखेको एक पेपर थमाउँछिन् अनि भन्छिन् कि उनी अझै पनि यहाँ बस्छिन् कि नै त्यो त मलाई थाहा छैन। अब सोही घरमा आफूले हाटीसँग मिलेर बनाएको चित्र भित्तामा टाँस्छिन्, तर त्यो चित्र खसेर टेबल मुनि जान्छ र अब उनीहरू च्यानलाई लिनको लागि फेरि प्रतीक्षालयमा गएर कुर्छन्। अब प्रतीक्षालयमा हाटी र सोहीले च्यानलाई कुर्दा कुर्दा रात नै परेको थियो र सोही त त्यहीँ निदाइसकेकी थिइन्। अब टाढाबाट बस आएको देखेपछि हाटी त्यतैतिर भाग्छ र नभन्दै च्यान त्यहाँबाट ओर्लिन्छ। सोही च्यानलाई देख्ने बित्तिकै रुन थाल्छिन् अनि ऊ बहिनीलाई बुइबोक्छ। ऊ बहिनीलाई किन रोएकी भनी सोध्छ अनि सोही बताउँछिन् कि मलाई लाग्यो कि तिमी फर्केर आउँदैनौ होला, त्यसैले म रोएकी हुँ। ऊ बहिनीलाई भन्छ, अरे मूर्ख, यो हाम्रो घर हो, म किन फर्केर नआउनु? अनि सोही त्यसो भए मम किन आउनु भएको छैन त भन्दै प्रश्न सोध्छिन्। अनि फेरि भन्छिन् कि दादा, मम पनि एक दिन बस चढेर आउनुहुन्छ होला है, त्यसैले हामीले हरेक दिन गएर बस स्टपमा उहाँलाई कुर्नुपर्छ। तिम्रो पनि त भोलिदेखि समर भ्याकेसन सुरु भयो, त्यसैले तिमी पनि मसँगै भोलिदेखि ममलाई कुर्नु है दादा। च्यानले पनि रुँदै हुन्छ भन्छ। भोलि बिहान उनीहरू दुवैजना मिलेर हाटीलाई नुहाइदिन्छन् अनि जब सोहीको पालो आउँछ उनी त नुहाउँदिन भन्दै फेरि रुन थाल्छिन्। अनि च्यानले भन्छ कि ठिक छ, त्यसो भए तिमी राति एक्लै सुत्नु। यो सुनेर सोहीले पनि नाइ, म तिमीसँगै सुत्ने हो भन्छिन्। मसँग सुत्ने भए नुहाउनु पर्छ भन्दै च्यानले सोहीलाई साबुन दिन्छ अनि उनले जबरजस्ती भए पनि नुहाउनु पर्छ। नुहाएपछि सोही कोठामा गएर कम्मलभित्र पसिहाल्छिन्। किचनमा त्यो एड्रेस भएको पेपरलाई देखेर यो ममको एड्रेस होइन त दादा भन्दै देखाउँछिन्, तर च्यानले झटपट त्यो पेपरलाई खोज्छ, त्यसैले उनी फेरि ममसँग जान्छु भन्दै रुन थाल्छिन्। च्यान बहिनीलाई कराउँदै भन्छ कि मम आउने भए पहिले नै आउनुहुन्थ्यो, त्यसैले अब उहाँ आउनुहुन्न। तर सोही किन नआउनु, उहाँ पक्कै आउनुहुन्छ भन्छिन्। च्यान ममले बहिनीलाई किनिदिएको ब्याग फालिदिन्छु भन्छ, किनकि उसलाई यही लाग्छ कि यही ब्यागको कारणले गर्दा सोहीले ममलाई झन बढी याद गरेकी हुन् भनेर। तर सोही त्यो ब्यागलाई खोज्छिन् र मम्मीले मेरो लागि किनिदिनु भएको थियो भन्दै त्यस ब्यागलाई च्याप्छिन् अनि अघि भन्छिन् कि उहाँले भन्नुभएको थियो कि यदि म ज्ञानी भएँ भने उहाँले मलाई किताब पनि किनिदिन्छु भन्नुभएको छ। बहिनीको आफ्नै छोडेर गएकी ममप्रतिको झुकाव देखेर ऊ बहिनीलाई भन्छ कि उनी अब हाम्रो लागि मरे समान भइसकिन्, तिमी यो कुरा किन बुझ्दैनौ? घरिघरि उनको नाम लिन बन्द गर, नत्र म पनि तिमीलाई छोडेर जानेछु।
सोही रुँदै मलाई छोडेर जाने कुरा नगर न दादा, बरु म अबदेखि कहिले रुन्न, त्यस्तो कुरा नभन न दादा भन्छन्। अनि उनी शान्त हुन्छन्। उनले च्यानलाई सोध्छिन् कि मम बित्नु भएको त छैनन् है दादा? बहिनीको यो प्रश्नको जवाफ नदिकन ऊ बाहिर निस्कन्छ अनि उनी त्यहीँ सुक्क सुक्क गर्दै बस्छिन्। हाटीले उनलाई ढोका बाहिरबाट हेरिरहेको हुन्छ अनि साँझ भएपछि उनी त्यहीँ निदाउँछिन्। च्यान आफ्नी प्राणभन्दा प्यारी बहिनीलाई सुमसुम्याउँछ अनि बाहिर ढोकामा आएर बस्छ। हाटी पनि दुखी भएर च्यानको काखमा आफ्नो टाउको राख्छ। च्यान पनि हाटीलाई भन्छ कि यदि यहाँ बस्न गाह्रो भयो भने हामी पक्कै ममसँग जानेछौँ। म त मम बिना बस्थेँ, तर सोही त सानी छिन्, उनलाई ममको याद कति आउँदो होला भन्ने कुरा म राम्ररी बुझ्छु। त्यसैले जति नै अप्ठ्यारो भए पनि ममले सोहीलाई पक्कै राख्नुहुनेछ। त्यसैले तिमीले उनको राम्रो ख्याल राख्नु जब म हुँदिनँ। तिमी नै सोहीको दाई हो, बुझ्यौ हाटी? अनि जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि हामी नछुट्टिने प्रयास गर्नेछौँ। अनि ऊ हाटीसँग आफ्नो प्रमिस लिन्छ। भोलि बिहान उनीहरू नजिकैको हिउँले गर्दा जमेको तालमाथि खेल्दै रमाइरहेका हुन्छन्। तब अचानक त्यहाँ च्यानलाई टोयलेट लाग्छ र आफ्नो बहिनीलाई आफू नआउने बेलासम्म त्यहाँबाट नहल्लिन भन्दै तालको छेउतिर जान्छ। सोही पनि ज्ञानी भएर त्यहीँ बस्छिन् र हाटीलाई पनि चुप लागेर त्यहीँ बस्न भन्छिन्। तर एक चुडिएको चङ्गा तालको बिचमा आएर खस्छ अनि हाटी त्यही चङ्गालाई टिप्न त्यतैतिर भाग्छ। सोही उसलाई नजान भन्छिन्, तर ऊ त्यहाँ जान्छ र चङ्गा टिप्न खोज्दा त्यहाँ भएको पातलो आइसको लेयर चर्किन्छ र ऊ पानीमा खस्छ। ऊ बाहिर आउने कोसिस पनि गरिरहेको हुन्छ तर सकिरहेको हुँदैन। त्यसैले सोही बिस्तारै बिस्तारै उतिरै आफ्नो पाइला बढाउँछिन्। अब त्यहाँ पुगेपछि सोहीको खुट्टा मुनिको आइस पनि चर्किन्छ र यो टाढाबाट च्यानले पनि देख्छ। सोही पछि फर्केर डराउँदै दादा भन्छिन्। च्यान पनि आफ्नो बहिनीलाई नहल्लिन भन्दै त्यतै भाग्छ, तर आइस चर्केर सोही त्यही तालमुनि खस्छिन्। उनी पौडिन जानेकी हुन्नन्, उनी पानीभित्र निकै छटपटाउँछिन्। यता त्यस ठाउँतिर भाग्दै गरेको च्यानलाई त्यहाँका मानिसहरूले समात्छन्, किनकि त्यहाँभित्र पसेपछि बाहिर निस्कन असम्भव थियो। छटपटाइरहेकी सोहीको हातबाट उनको प्यारो सानो रातो झोला बाहिर निस्कन्छ अनि हाटी पनि बाहिर आउँछ, तर सोही भने त्यस चिसो कालो तालभित्रै कहीँ हराउँछिन्। च्यान आफ्नो बहिनीलाई बचाउन नसकेकोमा पागल जस्तै चिच्याउँछ, किनकि उसले आमा बाबु त पहिले गुमाइसकेको थियो र आज उसले आफ्नी प्राणभन्दा प्यारी बहिनीलाई सदाको लागि गुमाएको छ। अब ऊ बहिनीको फोटोलाई हेरेर रुन थाल्छ। च्यान आफू आफूसँगै रिसाएको छ, किनभने उसले बहिनीलाई त्यहाँ छोडेर नगएको भए उनी आज उसँगै घरमा हुने थिइन्। यता हाटी पनि त्यही प्रतीक्षालयमा बसेर सोहीलाई याद गरिरहेको छ, जहाँ उनीहरू दुईजना बसेर च्यानको स्कुल बसको प्रतीक्षा गर्थे। हाटी घरमा आएर टेबल मुनिबाट सोहीले बनाएको चित्र, जुन त्यहाँ पहिले नै अड्किएको थियो, त्यसलाई झिक्ने कोसिस गर्छ, तर रिसाएको च्यानले उसलाई त्यहाँबाट धपाइदिन्छ र आफ्नो नजरबाट टाढा बस्नको लागि भन्छ। अब च्यान आफ्नो बहिनीको सम्झनामा रहेको त्यही उनको सानो ब्याग बोकेर बुसान सहरमा बसेकी आफ्नो ममलाई भेट्नको लागि निस्कन्छ, किनकि यहाँ रोकिनको लागि उसँग कुनै कारण थिएन। हाटी पनि उसलाई पछ्याइरहेको हुन्छ, तर ऊ उसलाई हप्काउँदै आफ्नो पछि नआउनको लागि भन्छ, तर च्यानले हप्काए पनि ऊ च्यानलाई पछ्याउन छाडिरहेको थिएन, किनकि हाटीको पनि यस संसारमा ती दुईजना दाजुबहिनी बाहेक को नै थियो र। अब च्यान ट्रेन चढेर बुसानको लागि निस्कन्छ। हाटीले पनि च्यानलाई ट्रेनमा देख्छ अनि हाटी त्यही ट्रेनको पछि पछि भाग्न थाल्छ टाढा पुगिन्जेलसम्म। साँझ परिसकेको हुन्छ। हाटी त्यही ट्रेनको ट्र्याकलाई नछोडिकन हिँडिरहेको हुन्छ। एक गाउँमा उसलाई तिर्खा लाग्छ अनि भुइँमै रहेको फोहोरो पानी खान्छ अनि फेरि एकछिनपछि आफ्नो यात्रालाई कन्टिन्यू गर्छ। यता साँझमा च्यान पनि आफ्नो ममको ठेगानामा आइपुगेको हुन्छ। ढोका बन्द भएकाले ऊ बाहिर नै कुरेर बस्छ। एकछिनपछि मम आउँछिन्। च्यान देख्छ कि उनीसँग एक अर्को मान्छे पनि आएको हुन्छ। त्यहाँ च्यान आएको देखेपछि त्यो मान्छे फर्केर जान्छ। ममलाई त यहाँ च्यान पैसा लिनको लागि आएको जस्तो लाग्छ, किनकि उनले च्यानको अन्टीलाई थुप्रै पैसा तिर्न बाँकी थियो। च्यानले आफू यहाँ पैसाको लागि नआएको भन्दै सोहीको बारेमा बताउनै लागेको हुन्छ कि त्यति नै बेला उनको बोयफ्रेन्डको फोन आउँछ अनि उनी अर्को कोठामा गएर उसँग कुरा गर्न थाल्छिन्।
च्यानले थाहा पाउँछ कि उसको मम फेरिसकेकी छिन्, किनकि उनले एकचोटि पनि आफ्नी सानी छोरीको बारेमा सोधेकी थिएनन्। त्यसैले च्यानले पनि उनलाई केही बताउनै सक्दैन। राति च्यानले देख्छ कि उसकी ममले रक्सीको सहारा लिन थालिसकेकी थिइन्। यता हाटी लगातार ट्र्याक नछोडी अघि बढिरहेको हुन्छ। जब उसलाई भोक लाग्छ तब उसले यताउति गरेर अलिकति भए पनि आफ्नो पेट भर्छ अनि फेरि त्यही ट्र्याकमा अघि बढ्छ। भोलि बिहान ममले यो पैसा अन्टीलाई दिनु भन्दै एक खाममा पैसा हालेर दिन्छन् र आफू केही समयपछि नफर्किने गरी अमेरिका जान लागेको भन्दै आफ्नो काममा जान्छन्। जब ऊ कोल्टिएर टेबलमा हेर्छ, बहिनीको लागि भनेर पैसा पनि छाडेकी हुन्छन्। ऊ बहिनीको ब्यागलाई समात्दै भन्छ कि मलाई माफ गर बहिनी, मैले तिम्रो बारेमा ममलाई बताउनै सकिनँ अनि तिमी ज्ञानी भएर बसेकोले तिमीलाई ममले पैसा पठाउनु भएको छ। अब च्यान त्यहाँबाट निस्कन्छ। हामी देख्छौँ कि ममले अन्टीको लागि भनेर दिएको पैसा उसले नलगेर टेबलमै छाडिदिएको छ। हाटी पनि केही दिनको लगातार यात्रापछि त्यही बुसान सहरमा आइपुगेको छ। बसमा यात्रा गरिरहेको बेला उसले बसभित्र आफू जत्रै उमेरका अनाथ बच्चाहरूलाई देख्छ र उनीहरूले आफूहरूको पनि बुवा बितेको र आमाले छोडेर गएको भन्दै रोइरहेका थिए। यो देखेर उसले आफूसँग भएको थोरै पैसा पनि उनीहरूलाई दिन्छ। यता च्यानको ममको बोयफ्रेन्ड अमेरिका फर्किन लागेको थियो र उसैले आफू अमेरिका गएपछि उनको लागि भिसा पठाउँदै थियो। त्यहाँ हामी थाहा पाउँछौँ कि त्यस मान्छेले च्यानको ममलाई मात्र लाँदैछ र उनको बच्चाहरूलाई उसले लानेवाला छैन। त्यस एजेन्ट महिलाले केही दिनमै च्यानको ममको डकुमेन्ट तयार गरेर उनलाई खबर गर्ने बताउँछिन्। बसबाट ओर्लेपछि च्यान पनि आफूहरू जस्तै अनाथ भएको थाहा पाएपछि ती अनाथ बच्चाहरूले च्यानलाई पनि आफूहरूसँगै हिँड्न भन्छन्। खासमा उनीहरूलाई एउटा खराब मान्छेले खान र बस्न दिएको हुन्छ, तर त्यस मान्छेले दिनमा ती बच्चाहरूलाई भिख माग्न पठाउँथ्यो र उनीहरूले मागेर ल्याएको पैसा आफूले राख्थ्यो। च्यानबाट पनि आफूलाई फाइदा हुने देखेपछि उसले च्यानलाई राख्न मान्छ। सुत्ने बेलामा त्यस मान्छेले च्यानको ब्याग खोज्न खोज्छ, तर च्यान त्यो ब्याग आफ्नो बहिनीको भएको भन्दै आफैले राख्ने बताउँछ। तर त्यस मान्छेले त्यो ब्यागलाई बाहिर पब्लिक लकरमा राखेर आइज भन्छ र ऊ भाग्छ कि भनेर आफ्नो निकै खतरनाक कुकुरलाई पनि साथमै पठाउँछ। जब च्यान त्यस लकर नजिक पुग्छ, त्यहीँ पारी हाटी पनि फोहोरको थुप्रोमा केही खानेकुरा खोज्न आएको हुन्छ र हाटीले च्यानलाई देख्छ, तर च्यानले उसलाई देख्दैन अनि हाटीले त्यो गेट पनि खोल्न सकिरहेको हुँदैन, त्यसैले ऊ त्यहीँ गेटभित्र नै अड्किन्छ। जब च्यानले त्यस ब्यागलाई लकरमा राख्न खोजेको हुन्छ तब उसले आफ्नो बहिनीको आवाजलाई महसुस गर्छ, जसले भन्छन्, दादा मलाई अँध्यारोदेखि डर लाग्छ। तब उसले त्यस ब्यागमा टर्च लाइट बालिदिन्छ र भन्छ कि तिमी नडराउ है बहिनी, म बेला बेलामा आउनेछु नि। हाटी जब गेट खोलेर जसोतसो त्यस लकर भएको ठाउँमा आउँछ, च्यान त्यहाँबाट गइसकेको हुन्छ। हाटीले पनि सोहीको त्यस ब्याग भएको लकरमा उनको उपस्थितिलाई महसुस गर्छ अनि ऊ त्यहीँ लकर कुरेर बस्छ। अब भोलिपल्टबाट च्यान ती बच्चाहरूसँग ट्रेनमा अनि बसमा माग्ने काम सुरु गर्छ। च्यान त्यहाँ ती बच्चाहरूले जस्तै गरी आफ्नो बाबु बितेको र आमा छोडेर गएको भन्छ, तर यहाँ ऊ वास्तवमै रुन्छ किनकि त्यो उसको रियालिटी थियो। हाटीले त्यस लकर नजिक कसैलाई पनि आउन दिएको हुँदैन, त्यसैले मानिसहरूले हाटीलाई समात्छन्, तर हाटी मानिरहेको थिएन किनकि उसलाई थाहा छ उसले सोहीको ब्यागको रक्षा गर्नुपर्छ। त्यही नजिकै भएको च्यानले जब मानिसहरूको भिड देखेर हेर्न जान्छ तब ऊ त्यहाँ हाटीलाई देखेर अचम्ममा पर्छ। एकछिन ऊ त्यहाँ केही बोल्दैन अनि मानिसहरूले हाटीलाई कुट्न लागेको देखेर यो कुकुर मेरो हो भन्छ अनि मानिसहरूले हाटीलाई छोडिदिन्छन्। तर च्यानले हाटीलाई अपनाउनेवाला थिएन, तर हाटी उनीहरूलाई पछ्याउँदै त्यही खराब मान्छेकोमा आउँछ। त्यस मान्छे त हाटीले टाढा गाउँबाट च्यानलाई पछ्याउँदै आएको भन्ने थाहा पाएपछि अचम्ममा पर्छ। यहाँ हाटी उसलाई देखेर भुक्छ, त्यसैले त्यस मान्छेलाई यस कुकुर मन नपरे पनि राख्ने बताउँछ र यो कुकुर मात्तियो भने उसले यसको हड्डी भाँच्ने बताउँछ। भोलिपल्ट त्यस मान्छेले हाटीलाई निकै हिंस्रक बन्नको लागि ट्रेनिङ दिइरहेको हुन्छ। बच्चा बच्ची काममा निस्कन लागेको देखेर हाटी पनि च्यानलाई पछ्याउँछ, तर उसले पनि हाटीलाई हिर्काउन खोज्छ। तर च्यानसँग हिँड्ने त्यस बच्ची हाटीप्रति च्यानको व्यवहार देखेर रिसाउँछिन् र त्यस खराब मान्छेसँग हाटीलाई पनि आफूहरूसँग काममा लैजाने अनुमति माग्छिन्।
त्यस दिन उनीहरूले हाटीको मद्दतले धेरै पैसा जम्मा गर्न सफल हुन्छन्। भोलिपल्ट पनि त्यस बच्चीको करले फेरि उनीहरूले हाटीलाई काममा लान्छन्। उनले बुझ्न सकिरहेकी छैनन् कि किन च्यानले हाटीलाई घृणा गर्छ भनेर। अब त्यहाँ हाटीले केही खाएपछि वाक्छ अनि उनीहरूलाई थाहा हुन्छ कि त्यो त एक्सपायर भइसकेको खानेकुरा थियो भनेर। तर उनलाई त तब अचम्म लाग्छ जब च्यानले बताउँछ यसमा पनि हाटीको नै गल्ती छ भनेर। तर हामी देख्छौँ कि उसले त्यस एक्सपायर भएको खानेकुरा बेच्ने पसलको ढुङ्गाले हानेर सिसा नै फुटालिदिएको छ भनेर। साँझमा त्यस खराब मान्छेले ती सबै बच्चाहरूलाई आजकल मागेर पैसा थोरै ल्याएको भनेर गाली गर्छ। अझ उसले ती बच्चीलाई लात्तीले पनि हिर्काउँछ र जब च्यानले उसलाई रोक्छ उसले च्यानलाई पनि हिर्काउँछ। यो देखेर उताबाट हाटी पनि भुक्छ अनि त्यस मान्छेले हाटीलाई पनि फलामको पाइपले हानेर घाइते बनाइदिन्छ। भोलि बिहान त्यस मान्छेले बच्चाहरूलाई नयाँ कपडा दिन्छ र घुमेर आऊ भन्दै खेल्नको लागि पठाउँछ। तर च्यान र सबै बच्चा गएपछि उसले हाटीलाई घिसार्दै ल्याएर जालीभित्र थुन्छ र आफ्नो निकै खतरनाक कुकुरबाट टोकाउँछ। हाटी हिजोको चोटले गर्दा त्यहाँ लड्न सक्दैन। अनि जब साँझ पर्छ उनीहरूले हाटीलाई फोहोरको थुप्रोमा फालिदिन्छन्। यहाँ हाटीले सोहीलाई निकै मिस गरिरहेको हुन्छ। साँझमा फर्केपछि च्यानले हाटीको बारेमा थाहा पाउँछ अनि ऊ भाग्दै त्यही फोहोरको थुप्रोमा जान्छ, तर त्यहाँ उसले हाटीलाई भेट्टाउँदैन। अनि ऊ रिसाउँदै त्यहीँ फर्किन्छ र आफ्नो रिस खप्न नसकी पाइपले जालीमा हानिरहेको हुन्छ। यो देखेर भित्रबाट त्यस मान्छे पनि बाहिर निस्कन्छ अनि च्यानले लिएको पाइपले त्यस मान्छेलाई पनि लाग्छ। यो देखेर त त्यसको रिस झनै बढ्छ र आफ्ना केटाहरूलाई च्यानलाई समात्न लगाउँछ र अब उसले च्यानलाई पनि त्यही आफ्नो खतरनाक कुकुर भएको जालीभित्र हालिदिन खोज्छ। अब उनीहरूले त्यहाँ च्यानलाई मार्नै लागेको देखेर त्यस बच्चीले भित्र गएर पुलिसलाई फोन गरिदिन्छन्। अब पुलिसको भ्यानको आवाज सुनेर त्यस मान्छेले च्यानलाई यसको बदला उसँग पक्का लिनेछ भन्दै आफ्नो कुकुरलाई लिएर भाग्छ। अब ती सबै बच्चाहरूलाई पुलिसले पुलिस स्टेसनमा ल्याउँछन् र उनीहरूको बुवा आमाको केही पत्तो नलागेको कारण उनीहरूलाई अब अनाथालयमा पठाउने बताउँछन्। यो सुनेर च्यान अब त्यहाँबाट निस्कने कुरा त्यस बच्चीलाई बताउँछ र उनलाई तिमी यहीँ बस, पुलिसले तिमीहरूलाई पक्कै राम्रो ठाउँमा पठाउनेछन् भन्छ। च्यान जाने लागेको हुन्छ तब उनले उसको हात समाउँछिन् र आँखामा आँसु लिँदै भन्छन् कि मेरो नाम ली हो, के तिमी यो नाम याद गर्नेछौ? अनि च्यान पनि गर्नेछु भन्दै टाउको हल्लाउँछ। उनी अघि भन्छन् कि के म तिमीलाई फेरि भेटेँ भने दाई भनेर बोलाउन सक्छु? तब च्यान पनि आँखामा आँसु लिएर मुस्कुराउँछ अनि भइहाल्छ नि भन्छ अनि त्यहाँबाट निस्कन्छ। अब च्यान त्यही लकरबाट आफ्नो बहिनीको ब्याग झिक्छ र भन्छ कि अब नडराउ बहिनी, अब हामी घर जाँदैछौँ। ऊ झोला बोकेर निस्कन लाग्छ तर त्यस खराब मान्छे त्यहीँ आउँछ र उसलाई समातेर भ्यानमा हाल्न लाग्छ। अनि च्यान पनि जसोतसो फुत्केर भाग्छ। त्यस मान्छेले पनि आफ्नो कुकुर छोडिदिन्छ। तब च्यान देख्छ कि हाटी कहीँबाट त्यहाँ आउँछ र त्यस कुकुरको सामना गरिरहेको हुन्छ। तर च्यानले हाटीलाई बोलाउँछ र उनीहरू भाग्न थाल्छन्। त्यस मान्छे र उसको कुकुरले पनि उनीहरूलाई टाढा पुगिन्जेलसम्म पछ्याइरहेका हुन्छन्। तर रोडमा आएपछि त्यस मान्छेको कुकुरलाई गाडीले हिर्काउँछ र त्यो कुकुर त्यहीँ मर्छ। हाटी डराई डराई च्यानको पछि पछि आइरहेको हुन्छ। उसले आफ्नो जुत्ता फ्याँकेर उसलाई हिर्काउँछ तर हाटीले उसको जुत्ता मुखमा लिएर उसको नजिक आउँछ। यो देखेर च्यान अब उसँग रिसाउन सक्दैन अनि च्यान हाटीलाई सुमसुम्याउन थाल्छ। अनि फेरि उनीहरू पहिले जस्तै मिल्ने साथी बन्छन्, खेल्छन् अनि रमाउँछन्। उनीहरू दुवैजनाले यहाँ सोहीलाई निकै मिस गरिरहेका थिए। साँझमा पानी परेपछि उनीहरू एक ठाउँमा ओत लाग्छन्। यता च्यानकी ममलाई उनको बोयफ्रेन्डले अमेरिका आउनको लागि भिसा पठाइसकेको हुन्छ र जब उनी आफ्नो फ्यामिली डिटेल्स भएको पेपर चेक गर्छिन् तब त्यहाँ उनले आफ्नी छोरी सोहीको मृत्यु दर्ताको पेपर देख्छिन्। त्यो देखेर उनी छाँगाबाट खसे जस्तै हुन्छिन् र यो हुनै सक्दैन भन्दै रुन थाल्छिन्। यता ट्रेन स्टेसनको भुइँमा सुतिरहेको च्यानलाई ज्वरो आउन थाल्छ। यो देखेर हाटीले उसलाई पत्रिका ल्याएर ओढाइदिन्छ। अनि बिहान च्यानलाई भोक लाग्यो होला भनेर उसले एक पसलबाट पाउरोटी चोर्छ र च्यानलाई ल्याएर दिन्छ। अब हिँड्दा हिँड्दै हाटीले आफ्नो आँखाले धमिलो देख्न थाल्छ। च्यान देख्छ कि हाटीले आफ्नो आँखामा अप्ठ्यारो महसुस गरिरहेको थियो। त्यसैले ऊ हाटीलाई एक भेट क्लिनिकमा लान्छ जहाँ डाक्टरले बताउँछन् कि हाटी अब बिस्तारै अन्धो हुँदै जानेछ।
यो सुनेर च्यान झनै दुखी हुन्छ अनि ऊ बाहिर निस्केर बहिनीको झोलाबाट ममले बहिनीको लागि दिएको पैसा निकाल्छ अनि भन्छ कि ममले यो पैसा सोहीलाई ज्ञानी भएको कारणले दिनुभएको थियो। सोहीले तिमीलाई एकदमै माया गर्थिन्। तिम्रो उपचारमा यो पैसा खर्च गर्दा उनी पक्कै खुसी हुनेछिन्। अब च्यान हाटीलाई औषधि लिनको लागि निस्कन्छ, तर हाटी उसलाई पछ्याएको देखेर तिमी बिरामी छौ, तिमी यहीँ बस भन्छ। तर हाटी उसँग आएर टाँसिन्छ। च्यानलाई महसुस हुन्छ कि सायद हाटीलाई लागिरहेको होला कि फेरि च्यानले उसलाई छोडेर जान्छ होला भनेर। त्यसैले च्यान उसलाई अँगालो हाल्छ र भन्छ कि म तिमीलाई कसरी छोडेर जान सक्छु र हाटी, तिमीले मेरो लागि चोटहरू सह्यौ, मलाई माफ गरिदेऊ। तिमीलाई देख्ने बित्तिकै मलाई सोहीको याद आउँथ्यो, त्यसैले म तिमीसँग रिसाएको थिएँ, तर अब म त्यस्तो कहिल्यै गर्ने छैन, म तिम्रो उपचार गर्नेछु। पानीमा रुजी रुजी उनीहरू ममको अपार्टमेन्टमा पुग्छन् अनि ढोकाको घन्टी बजाउँछन्, तर ढोका लक हुन्छ। च्यानले सोध्छ कि उसकी मम अमेरिका गइसकिन् भनेर, त्यसैले ऊ त्यहाँबाट निस्कन्छ। तर यता मम भने छोरीको निधनको पीडाले मम आफ्नो भिसा त्यागेर गाउँ पुगिसकेकी थिइन्। उनी आफ्नी छोरीका चिजबिजहरू हेरेर भक्कानिँदै रुन थाल्छिन्। ज्वरोले थलिएर स्टेसनको गल्लीमा पल्टिरहेको च्यानलाई त्यस खराब मान्छेका केटाहरूले देख्छन् र उसलाई फोन गरिदिन्छन्। त्यस मान्छे पनि तुरुन्त त्यहाँ आउँछ। उसले देख्छ कि ऊ आउनभन्दा अगाडि नै पुलिसले च्यानलाई देख्छन् अनि आफूहरूसँगै पुलिस स्टेसनमा लान्छन्। तर त्यो मान्छे लुकी लुकी पुलिस स्टेसनभित्र छिर्छ र च्यानलाई भ्यानमा हालेर लान्छ। यहाँ हाटी आफूले धमिलो आँखा देखे पनि निकै तेजसँग त्यस भ्यानको फलो गरिरहेको हुन्छ। त्यस मान्छेले च्यानलाई घिसार्दै ल्याउँछ र एक सिसाले बनेको ट्याङ्कमा राखेर पानीको पाइपबाट पानी भर्न थाल्छ ताकि ऊ त्यहाँ डुबेर मरोस् भनेर। च्यान पनि कमजोरीले गर्दा बेहोसीकै हालतमा थियो। ऊ उठ्न खोज्छ, तर त्यस मान्छेले लौरीले फेरि उसलाई पल्टाउँछ। हाटी अब जसोतसो त्यस ठाउँमा आउँछ र त्यस मान्छेलाई पल्टाइदिन्छ अनि ट्याङ्क नजिक गएर चर्को चर्कोसँग भुकी च्यानलाई उठाउने कोसिस गर्छ अनि ट्याङ्कमा जोडिएको पानीको पाइपलाई हटाइदिन्छ। अब त्यस मान्छे उठ्छ र फलामको पाइपले हाटीलाई लगातार हिर्काउन थाल्छ। यो देखेर च्यान ट्याङ्कबाट जसोतसो बाहिर आउँछ अनि त्यस मान्छेलाई टाउकोमा हिर्काएर बेहोस गराइदिन्छ। उसले देख्छ कि हाटी रगतले लतपत भएर पल्टिरहेको हुन्छ। अब त्यति नै बेला त्यहाँ पुलिस आउँछन् र उनीहरूको उद्धार गर्छन्। हस्पिटलमा हाटीको चेकअपपछि डाक्टरले बताउँछिन् कि हाटी धेरै पीडाबाट गुज्रिएको छ र अब ऊ धेरै समय बाँच्न सक्दैन भनेर। तर किन किन डाक्टरको यो तितो सत्य उसलाई अपाच्य हुन्छ अनि ऊ हाटीलाई लिएर आफ्नै घर फर्किने निर्णय गर्छ। अब ममलाई पनि पुलिसले सोहीको सानो ब्याग दिन्छन् जसलाई उनले किनिदिएकी थिइन् अनि उनी भित्र छिरेर रुँदै च्यानसँग माफी माग्छिन्। तर च्यान ममलाई देखेर रिसाउँछ अनि उनलाई भन्छ कि मलाई अब तपाईँको आवश्यकता छैन। तपाईँको माफीले के मेरी सानी बहिनी फर्केर आउँछिन्? के मेरो हाटी पहिले जस्तै हुन्छ? जति बेला मलाई तपाईँको धेरै आवश्यकता थियो त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? यहाँ मम सबै आफूले गर्दा भएको भन्दै आफ्नो गल्ती स्वीकार्दै रोइरहेकी हुन्छिन्। च्यान ममसँग रिसाएको देखेर हाटीले च्यानसँग ममलाई माफ गर्नको लागि कोट्याउँछ। अब पुलिसले आफ्नै गाडीमा मम, च्यान र हाटीलाई गाउँसम्म छोड्नको लागि जान्छन्। घरमा आएपछि ऊ हाटीलाई आफू र सोही सुत्ने बिस्तारामा सुताउँछ। जब बिहान हुन्छ तब च्यानले हाटीलाई त्यहाँभित्र पाउँदैन, किनकि हाटी घस्रिँदै गेटसम्म पुगेको थियो। हाटीले त्यहाँ उसको प्यान्टलाई तानेको देखेर उसले बुझ्छ कि ऊ कहाँ जान चाहन्छ भनेर। अनि ऊ हाटीलाई त्यही प्रतीक्षालयमा लिएर आउँछ जहाँ हाटी र सोही मिलेर उसको स्कुल बसको प्रतीक्षा गर्थे। अनि यहाँ च्यान हाटीलाई बताउँछ कि तिमीलाई थाहा छ हाटी, मैले तिमीलाई चोरेर ल्याएको थिएँ। त्यो दिन मेरी सानी बहिनीको बर्थडे थियो र उनले पप्पी चाहियो भनिरहेकी थिइन्। मलाई माफ गर हाटी, तिमीले पनि तिम्रो ममलाई निकै मिस गर्थ्यौ होला। मैले तिमीसँग गरेका नराम्रा व्यवहारप्रति मलाई माफ गर, किनकि म सोही गएपछि आफैसँग रिसाएको थिएँ, तर तिमी मलाई खोज्दै आयौ, मेरो ज्यान बचायौ, अनि म कसरी तिमीसँग रिसाउन सक्छु र? तर साँचो कुरा त म रिसाए पनि तिमी मेरो नजिक आउँदा मलाई कोही आफ्नो नजिक भएको जस्तो लाग्थ्यो। हाटीको यो अन्तिम पल हो भन्ने कुरा थाहा पाएपछि च्यानले उसलाई भन्छ कि हाटी, यदि तिमी सोहीलाई मिस गर्छौ भने तिमी उनीसँग जान सक्छौ, तर हामी तीनजनाले बिताएको पलहरू तिमीले कहिल्यै नबिर्सिनु है हाटी। यति भनेपछि हाटीले आफ्नो प्राण त्याग्छ अनि च्यान उसलाई अँगालो हालेर चिच्याउँदै रुन थाल्छ।
मम देख्छिन् कि हाटी गएपछि च्यान झनै उदास भएर बसिरहेको हुन्छ। तब हावाको बेगले टेबल मुनि भएको सोहीले बनाएको ड्रइङ उड्दै च्यानको नजिक आउँछ, जहाँ उनले आफू, च्यान, मम र हाटी सँगै भएको तस्बिर बनाएकी थिइन्। अनि च्यानले आफू, आफ्नी प्यारी बहिनी र हाटीले सँगै बिताएका पललाई याद गर्छ।